बिजी त छैन, त्यस्तै अब अफिसको काम गर्नै पर्यो। अब आफ्नो राय अनुसार चाहिँ अब बहिष्कार गर्छ, कसैले अब एकदमै हर्षोल्लासको साथ मनाउँछ। संविधानले गर्दाखेरि अहिले हामी खुलस्त यसरी गफ गर्न पाएको छौँ। नाक थिच्चेहरू आइसकेपछि झन् अब रिस उठ्छ, होइन? अब त्यो हिसाबले गर्दा पनि साथीहरूले बहिष्कार गर्छ, चोक चोकमा चाहिँ टायर बार्छ।
यो हामी, तपाईँ त एउटा कर्मचारी हो भने केमा आबद्ध हुन्छ, यसो भन्न मिल्छ भने भन्दा हुन्छ।
हुन्छ।
ल, च्यादर च्यादर। मेरो खतरा पोडकास्टमा चाहिँ स्वागत छ है।
धन्यवाद।
ठिक छ नि?
ठिकै छु अब।
दिनचर्या कसरी चलिरहेको छ हौ?
दिनचर्या आज भोलि त्यस्तै रमाइलो छ। अब यो के भन्नु, अब फुर्सदको टाइममा अब गेमहरू खेल्यो। अनि अब अरू बेला त अब यो अफिस जानु परिहाल्यो। त्यो भएर अब आज चाहिँ विशेष अब राष्ट्रिय दिवस या संविधान दिवसको चाहिँ छुट्टी।
आज चाहिँ के छुट्टी हो? संविधान दिवस।
त्यो भएर आज अलि फुर्सद छौँ। रमाइलो पनि गर्नलाई आज समय पाएको छ।
ओके। अरू बेला बिजी हुन्छ?
बिजी त मोस्ट बिजी त छैन, त्यस्तै अब अफिसको काम गर्नै पर्यो। अब अनि कहिलेकाहीँ साथीभाइहरूसँग पनि भेट्नु पर्यो।
हजुर।
चिया गफ गर्नु पर्यो यसरी नै।
चिया गफ, ओके। हामी यो चिया गफ चलिरहेको छ हाम्रो छितेन् लिङ्बोसँग। अनि आज त संविधान दिवस पनि रहेछ, के छ, कस्तो छ, कसरी मनाउने विचार गरिरहेको छ?
अब आज
विशेष के हो खास यो संविधान मनाउनै पर्छ भन्ने के छ खास?
हुन त अब यो संविधान
कतिले त मनाउँदैन, बहिष्कार, संविधान भनेपछि त बहिष्कार गर्नुपर्छ भन्छ त है।
त्यो आफ्नो ठाउँबाट बहिष्कार गर्न पनि मिल्छ कि अब यो देशमा एउटा चाहिँ स्वतन्त्र एउटा चाहिँ आइसकेपछि आफ्नो राय अनुसार चाहिँ अब बहिष्कार गर्छ, कसैले अब एकदमै हर्षोल्लासको साथ मनाउँछ। तर अब नेपालको चाहिँ नेपालमा अब राष्ट्रिय दिवसको रूपमा जुन संविधान सभा 2072 साल असोज 3 गते जुन अब म चाहिँ के भन्छु भने हाम्रो चाहिँ अब जातीय धार्मिक, होइन, को चाहिँ एउटा चाहिँ अधिकार चाहिँ सम्पन्न भएको दिन भनेर म मान्छु। त्यसैले यही संविधानले गर्दाखेरि अहिले हामी खुलस्त यसरी गफ गर्न पाएको छौँ। आफ्नो कुराहरू मनमा अब हिजोको दिनमा चाहिँ के हुन्थ्यो भने मनमा चाहिँ गुम्सेर यो गर्छु त्यो गर्छु भन्दा नि अब त्यो चाहिँ अधिकार नभएपछि हामीले भन्न पनि गाह्रो हुन्थ्यो। अहिले यो अवस्थामा चाहिँ अहिले सबैले चाहिँ आफ्नो ठाउँमा एकदम नै अब बोल्न पाएको छौँ। आफ्नो नेतृत्व गर्ने चाहिँ ठाउँमा पुगेका छौँ। हिजो महिलाहरू, दलितहरू, हाम्रो अब आदिवासीहरू चाहिँ हिजो कुनै ठाउँमा आफ्नै ठाउँमा चाहिँ गुम्सिएर बस्नुपर्ने दिन थियो, होइन? र कुनै पनि राज्य सञ्चालन अथवा सत्तामा चाहिँ हाम्रो कुनै पनि चाहिँ ठाउँ हुँदैन थियो। अहिले यो संविधान दिवसले जुन नेपालमा सङ्घीय गणतन्त्र, धर्मनिरपेक्षता र समावेशिता सहितको चाहिँ लोकतन्त्र स्थापना भएपछि अहिले हामीलाई अब आफ्नो दिदीबहिनीहरू, आदिवासीको छोराहरू पनि चाहिँ हाम्रो राज्य सत्ता सञ्चालनमा चाहिँ राजनीतिक पहुँचमा चाहिँ पुग्न सकेको छौँ। र हाम्रो चाहिँ कर्मचारी ठाउँमा पनि हाम्रो चाहिँ अब माथिल्लो लेभलमा सरकारीको चाहिँ तह र तब्कामा चाहिँ पुग्न सकेका छौँ।
भनेपछि कतिले त यो बहिष्कार गर्नेलाई चाहिँ के भन्नुहुन्छ?
बहिष्कार गर्नेलाई त अब यस्तो हो, आफ्नो अब यस्तो हुन्छ।
किन गरे जस्तो लाग्छ? यसो दृष्टिकोण हेर्दाखेरि चाहिँ।
दृष्टिकोण गर्दा आफ्नो अब बुझाइ, आफ्नो बुझाइमा फरक पर्छ। अब कसैलाई यो सङ्घीयता मन नपराउन सक्छ। हिजो एकात्मक जो राज्य सञ्चालन नै उहाँहरूलाई मन परेको हुन्छ। उहाँहरू त्यहीबाट चाहिँ उहाँहरूले चाहिँ आफ्नो चाहिँ जीविका उपार्जन गरिरहेको थियो। त्यो हिसाबले गर्दा पनि यो अहिले अब आफ्नो चाहिँ हिजो एकलौटी राज्य सत्ता सञ्चालनमा पनि एकलौटी थियो। अहिले चाहिँ सबै समावेशिता आइसकेपछि यो अब विशेष गरी हाम्रो नाक थिच्चेहरू आइसकेपछि झन् अब रिस उठ्छ, होइन? अब त्यो हिसाबले गर्दा पनि साथीहरूले बहिष्कार गर्छ, चोक चोकमा चाहिँ टायर बार्छ, होइन? एकदमै त्यसलाई चाहिँ अब कालो दिनको रूपमा चाहिँ उनीहरूले मनाइरहेको छ।
त्यही त, यो कालो दिनै भन्छ त।
कालो दिनको रूपमा मनाइरहेछ। त्यो अब मैले अघि नै भनिसकेँ उहाँहरूलाई, यो राज्य व्यवस्था चाहिँ अपच्या पच्न सकिरहेको छैन। राम्रो कुरो चाहिँ कहाँ पच्छ त मान्छेलाई, त्यो नराम्रो नराम्रो चाहिँ पचिन्छ। त्यस्तै त हो, यसको चाहिँ अब सोचमा उहाँहरूको चाहिँ अब गराइमा भर पर्छ।
तपाईँ त एउटा कर्मचारी हो भन्थ्यो, केमा आबद्ध हुन्छ? यसो भन्न मिल्छ भने भन्दा हुन्छ।
हुन्छ। जो अब म चाहिँ अहिले नेपाल सरकारमा चाहिँ कार्यरत 6 वर्ष भइसकेको छ। र म एउटा चाहिँ हिजो एउटा चाहिँ सानो एउटा चाहिँ युवा अवस्थामा, अहिले पनि युवा अवस्थामै छु, अनि एउटा सामाजिक काम गर्न रुच्ने होइन, र कसैको अन्याय चाहिँ अत्याचारको विरुद्ध चाहिँ आवाज बुलन्द गर्नको निम्ति मैले हिजो कलेज लेभलदेखि नै एउटा चाहिँ सामाजिक एउटा चाहिँ राजनीति होइन, त्यसमा चाहिँ अब संलग्न भएर अहिले पनि म आफ्नो चाहिँ कार्यकालमा चाहिँ अब जुन अफिस टाइम बाहेक बिदाको टाइममा म सामाजिक काम गर्छौँ। अनि साथीभाइहरूसँग भेटेर खेलकुदहरू र आफ्नो चाहिँ जातको चाहिँ अब आफ्नो जातीय पहिचानलाई चाहिँ राष्ट्रियसम्म पुर्याउनका निम्ति हिजो हाम्रो एक ठाउँमा मात्रै चाहिँ आफ्नो धार्मिक संस्कृतिहरू चाहिँ एकदमै राम्रो हुँदा पनि एउटा चाहिँ ठाउँमा पुर्याउन सकिरहेको छैन।
पहिचान।
अहिले चाहिँ सामाजिक सञ्जाल मार्फत र आफ्नो चाहिँ व्यक्तिगत रूपमा पनि कुनै अब ठाउँमा आफ्नो धार्मिकको कुरो, अब आफ्नो पहिचानको कुरो चाहिँ म सधैँ गरिरहने एउटा चाहिँ युवाको रूपमा चाहिँ म चाहिँ स्थापित भएको छु भनौँ।
सामाजिक काम गर्न रुचाउँछ, कस्तोलाई चाहिँ सामाजिक चाहिँ काम, अहिले त धेरै हुन्छ नि सामाजिक काम गर्नेहरू, यो चाहिँ यस्तो हुन्। खास चाहिँ के हो तपाईँको विचारमा चाहिँ सामाजिक भन्नाले चाहिँ, सामाजिक काम भन्नाले चाहिँ कस्तोलाई चाहिँ बुझिन्छ, बुझ्नुहुन्छ?
सामाजिक काम भन्नाले चाहिँ अब जस्तै कुनै पनि मान्छेलाई समस्या परेको ठाउँमा होइन, त्यो सहयोग गर्नु पनि एउटा सामाजिक काम नै हो। र विशेष गरी त हाम्रो अब समाजमा भएका होइन समस्या अथवा त्यहाँको अधिकारहरू नपाएका मान्छेहरूलाई कुनै ठाउँमा होइन चाहिँ एउटा ठाउँमा एउटा चाहिँ राज्यको चाहिँ एउटा चाहिँ सत्ता सञ्चालन गर्ने ठाउँमा चाहिँ गएर त्यो चाहिँ उहाँको चाहिँ जो अधिकारबाट वञ्चित भएको चाहिँ अधिकार दिलाउनु पनि एउटा सामाजिक काम नै हो। र अब सामाजिक कामहरू चाहिँ अब धेरै कुरो संस्कृतिसँग जोडिएको हुन्छ होइन, अनि खेलकुदसँग होइन, अब सबैसँग चाहिँ जोडिएको हुन्छ होइन।
जोडेको हुन्छ।
मैले प्रायः जसो चाहिँ अब सामाजिक काम चाहिँ आफ्नो क्षेत्रको हक अधिकारको निम्ति होइन, अनि र आफ्नो चाहिँ जातिहरूको चाहिँ नबुझेकाहरू युवा होइन, महिला अनि लाई चाहिँ आफ्नो चाहिँ आफूले जाने जति सबैलाई चाहिँ एउटा चाहिँ बाटो देखाउने, यो सही बाटोमा डोर्याउने काम चाहिँ मैले गरिरहेको छु।
जाने जति सही बाटोमा। ए ओके। जस्तै नि अब कर्मचारी पनि हुनुहुन्छ अनि सामाजिक काम पनि गर्न रुचाउँछु भन्नुभयो, त्यो बाहेक चाहिँ के गर्न मन लाग्छ?
अरूमा त खासै त्यस्तो गएको छैन। र मेरो एउटा चाहिँ ठुलो चाहिँ मेरो सोच चाहिँ के छ भने हाम्रो भोटखोला क्षेत्रको चाहिँ जुन जुन अब पार्टीमा आबद्ध हुनुहुन्छ होइन, आफ्नो पार्टीमा अब विचारको आस्था राख्न पायो, त्यही पनि भोटखोलाको समग्रको चाहिँ विकासको निम्ति होइन, त्यहाँको चाहिँ उत्थानको निम्ति राजनीतिक दलहरू त एक त नहोला, तर वैचारिक रूपमा पनि कोही कोही त एकता हुन्छ। र कुनै पनि राम्रोलाई चाहिँ हामीले चाहिँ त्यहाँ चाहिँ सहयोग गरेर चाहिँ भोलि एउटा चाहिँ भोटखोला क्षेत्र चाहिँ एउटा चाहिँ नमुनाको रूपमा स्थानीय तह मध्येमा चाहिँ एउटा नमुनाको रूपमा चाहिँ चिनाउनको निम्ति जुनै दललाई पनि आफ्नो चाहिँ सकेको सहयोग र युवाहरूलाई चाहिँ एउटा चाहिँ हामीले चाहिँ एउटा के भनौँ त्यसलाई चाहिँ अब कुनै जुनै राजनीतिक पोलिटिकलबाट आए तापनि त्यो राम्रो मान्छे होइन गर्न चाहन्छ, त्यसकै निम्ति चाहनेलाई र त्यसकै निम्ति उहाँ चाहिँ अब एउटा दिन रात नभनिकन एउटा सामाजिक काममा र एउटा चाहिँ राजनीति गर्छु भनेर लागि पर्ने जो नेतृत्वलाई चाहिँ म चाहिँ र युवाको चाहिँ सबैको समग्र तर्फबाट चाहिँ हामी सहयोग गरेर चाहिँ एकचोटि चाहिँ भोटखोलामा चाहिँ फरक ऐतिहासिकमा चाहिँ बनाउनको निम्ति चाहिँ एउटा चाहिँ ठुलो मेरो सोच छ, होइन।
चाहनेलाई चाहिँ सोच।
त्यो कतिको सम्भव हुन्छ थाहा छैन। हिजोको दिनमा त सम्भव भएको थिएन, अबको दिनमा चाहिँ हामी चाहिँ अब युवाहरू अहिलेको सबैको युवाहरूको चाहिँ मैले एउटा सोच होइन, किनभने युवामा चाहिँ म केन्द्रित छु अहिले चाहिँ, होइन।
होला कि छैन।
अब बडै पोलिटिकल साथीहरू अथवा पोलिटिकल पार्टीहरू भन्दा पनि एउटा युवाको हिसाबले र सामाजिक अभियन्ताको रूपमा चाहिँ जुनै अब पोलिटिसियन नेतृत्वहरूले पनि मलाई जुनै कार्यक्रममा पनि जुन तपाईँको चाहिँ फुर्सद भएको समयमा ताकि एउटा चाहिँ पोलिटिकल कुनै कार्यक्रम या कुनै सामाजिक काम चाहिँ जुन यो चाहिँ बिदाको टाइममा युवाहरूको चाहिँ जुन फुर्सदको टाइममा चाहिँ प्रायः जसो भइरहेको छ र त्यो अवस्थामा चाहिँ मलाई बोलाउनुहुन्छ र म यो युवाको आवाजहरू राख्दै गर्दाखेरि चाहिँ युवाहरूको सोच पनि के छ भने भोलि निस्वार्थ रूपमा चाहिँ स्वतन्त्र रूपमा या पोलिटिकल रूपमा पनि उसको चाहिँ व्यक्तिगत चाहिँ आचरण, उहाँको क्षमता, उहाँको मेहनत छ भने त्यसलाई चाहिँ हामीले एउटा जिताउने अभियान चाहिँ तपाईँले चलाउनुपर्छ भन्ने युवाहरूको चाहिँ बुझाइ र अनुरोध छ। त्यसलाई कतिको सफल हुन्छ हुँदैन थाहा छैन, भोलिको दिनमा थाहा हुन्छ। तर त्यो चाहिँ अभियान चाहिँ म अबको दिनहरूमा, अब आउने निर्वाचनहरूमा चाहिँ म त्यो एक्सर्साइज गर्न चाहिँ जस मैले सोचिरहेको छु भनौँ।
भनेपछि भविष्यको राजनेता भन्न मिल्छ?
भविष्यको राजनेता भन्न त मिल्दैन, तर मेरो एउटा चाहिँ हिजो सानैदेखि चाहिँ एउटा चाहिँ सामाजिक कामप्रति नै त्यो पोलिटिक्स एउटा चाहिँ समावेश हुने भएकोले गर्दाखेरि
तर सामाजिक काममा पनि राजनीति हुन्छ भन्छ नि त।
यस्तो हुन्छ। सामाजिक काममा अब उहाँ व्यक्तिमै भर पर्छ।
त्यो चाहिँ हो, ठिक छ।
उहाँले सामाजिक काम चाहिँ सबैको समाजको हितको लागि गरिरहेछ कि र आफ्नो र स्वार्थका लागि र आफ्नो पार्टी केन्द्रित काम गरिरहेछमा भर पर्छ।
पर्सनल आफ्नो लागि, स्वार्थको लागि
त्यो हिसाबले गर्दाखेरि आफ्नो व्यक्तिगत स्वार्थ त्यागेर सामाजिक काम समाजको निम्ति चाहिँ हो भने चाहिँ उसले उसको काम चाहिँ एकदमै सफल हुन्छ, होइन भने अब एउटा चाहिँ सीमित रहन्छ।
सीमित सीमित रहन्छ। जस्तै अब युवाहरूलाई चाहिँ नेतृत्व गर्न चाहिँ एउटा सङ्गठन पनि चाहिन्छ होला। युवाहरूलाई एकबद्ध बनाउनको लागि त, एउटा एकता बनाउनको लागि त एउटा केही त हुनुपर्छ होला। त्यो युवाहरूलाई चाहिँ एउटा एकबद्ध बनाउन चाहिँ तपाईँको चाहिँ के छ र तपाईँसँग के रुल छ तपाईँसँग?
तपाईँले भने जस्तो चाहिँ कुनै पनि नेतृत्वलाई चाहिँ स्थापित गर्न र कुनै मान्छेलाई सहयोग गर्नलाई युवा सङ्गठन र कुनै पार्टीको चाहिँ भातृ सङ्गठन हुनुपर्छ भन्ने तपाईँको जुन प्रश्न गर्नुभयो नि, मेरो बुझाइमा के छ भने जुनै पार्टीमा आबद्ध हुनुहुन्छ युवाहरू र युवाहरूको चाहिँ उहाँहरूको सोच चाहिँ के हुन्छ भने कुनै पनि सङ्गठन नबनाइकन जो जो युवाहरूको जो पोजिटिभ मान्छेहरू छ नि, त्यो पोजिटिभ मान्छेहरूले चाहिँ सङ्गठन बिना नै हामी जो विचार मिल्छ होइन, जो अब समाजको निम्ति चाहिँ नेतृत्व गर्न चाहन्छ नि, त्यो व्यक्तिहरू चाहिँ युवाहरूले परिचालन गर्नलाई कुनै म्यासेज दिनलाई कुनै सङ्गठन आबद्ध हुनु पर्दैन।
पर्छ।
किनभने युवाको चाहिँ शक्ति, युवाको जोस जागर नि कुना कुना र ठाउँ ठाउँमा युवाको चाहिँ आवाज चाहिँ एकदमै शक्तिको रूपमा परिणत हुन्छ।
आवश्यकता छ।
त्यो हिसाबले गर्दा नि कुनै सङ्गठन चाहिँदैन, कुनै त्यो चाहिँ कुनै मान्छेलाई स्वतन्त्र रूपमा चाहिँ ल्याउनलाई, जो मान्छे गर्न चाहन्छ त्यो व्यक्तिहरूलाई ल्याउनलाई कुनै सङ्गठन बिना नै।
तर सङ्गठन बिना त कुनै काम गर्छु भन्न त त्यो सम्भव नहोला नि, सङ्गठन त चाहिन्छ होला।
सङ्गठन चाहिँदैन। अहिलेसम्मको मेरो चाहिँ अनुभवले चाहिँ सङ्गठन चाहिँदैन। आफू चाहिँ निस्वार्थ रूपमा चाहिँ समाजको निम्ति काम गर्यो भने नि सबै पार्टीका र सामाजिक व्यक्तित्वहरूले नि साथ दिन्छ। अहिलेसम्म मलाई साथ दिएको छ र भोलिको दिनमा पनि दिनुहुन्छ, किनभने हामीले स्वार्थ त्याग्नुपर्छ। त्यो हिसाबले गर्दा सबैले साथ सहयोग गर्नुहुन्छ। विभिन्न पेसा व्यवसायमा आबद्ध हुने होइन, जो मान्छे चाहिँ पोजिटिभ सोच छ नि, समाजमा केही निम्ति चाहिँ गर्नुपर्छ भन्ने सोचहरूले गर्नुहुन्छ। जो मान्छे अब स्वार्थ यताउति गर्नेले त अब त्यो बिथोल्ने काम त भइरहन्छ। त्यो एक दुईजना बिथोल्ने, एक दुईजना विरोध गर्ने मान्छे हुँदैमा हाम्रो चाहिँ कार्यक्रम या कुनै आफ्नो उद्देश्य चाहिँ असफल हुन्छ भन्ने मलाई लाग्दैन।
राजनीति चाहिँ के हो जस्तो लाग्छ?
राजनीति चाहिँ एउटा के हुन्छ, राष्ट्रिय, अब राष्ट्रको चाहिँ एउटा चाहिँ सत्ता सञ्चालन गर्नको निम्ति विभिन्न तहमा आफ्नो क्षेत्रमा होइन नेतृत्व गर्दै राज्यको चाहिँ एउटा तह र तब्कामा होइन पुगेर चाहिँ एउटा नेतृत्व गर्ने र कुनै पनि ठाउँमा चाहिँ एउटा चाहिँ के गर्नु, आफूले नेतृत्व गर्नु र सबै कुरो अब देशको समग्र नबनाउँ होइन, सबै अन्तर्राष्ट्रिय कुरो नगरौँ। एउटा चाहिँ राज्य सञ्चालनको चाहिँ एउटा सानो अब पाटो या ठुलो नै एउटा चाहिँ यो देश नै राजनीतिले चाहिँ अब सञ्चालन गरिरहेको अवस्था छ। नेपालमा मात्र नभएर यो अन्तर्राष्ट्रिय रूपमै यो कुनै पनि देश सञ्चालन गर्न लागि राजनीतिबाट नै ऊ चाहिँ प्रतिनिधि भएर होइन, जनताबाटै निर्वाचित भएर होइन, त्यो चाहिँ आउनुपर्ने हुन्छ। त्यो हिसाबले पनि राजनीति अब यही अब कुनै सत्ता सञ्चालन गर्नको लागि नेतृत्व गर्ने जस्तो मलाई बुझिन्छ।
अहिलेको राजनीतिलाई चाहिँ कसरी बुझ्नु भएको छ?
अहिलेको राजनीति अब के भन्नु, अब यो अहिलेको राजनीति सबैलाई नै थाहा छँदैछ। तर के चाहिँ हो भने अहिलेको राजनीतिमा चाहिँ सबैको चाहिँ चासो चाहिँ छ।
चासो छ।
हिजो राजनीतिमा चाहिँ घृणा गर्ने, कुनै पार्टीको चाहिँ झन्डा बोक्दैमा होइन छिछि धुरधुर हुने चाहिँ अहिले चाहिँ अलिकति कम चाहिँ भएको छ। किन भन्दाखेरि अब अहिले चाहिँ अब यो राजनीति नगरिकन चाहिँ कुनै पनि पेसा व्यवसाय होइन, कुनै पनि चाहिँ कार्यक्रम चाहिँ सफल हुँदैन। राजनीति हामीले चाहिँ यो राज्य सञ्चालन त्यो चाहिँ पोलिटिकल चाहिँ नेता हुन्छु भन्ने राजनीति होइन। होइन, राजनीति चाहिँ समग्र चाहिँ सबै राजनीतिमा चाहिँ कूटनीतिक सबै चाहिँ जोडिएको हुनाले सबै नर्मल मान्छेले पनि एउटा पोलिटिक्स त हाम्रो राजनीति राजनीति भन्छ, त्यो नेता भएर मात्र राजनीति होइन क्या। आफ्नो चाहिँ राजनीति भनेको एकले अर्कालाई चाहिँ टेक्निकल भनौँ न, अब एउटा परिवार सञ्चालन अथवा चाहिँ आफ्नो जीवन सञ्चालन गर्नको लागि र कुनै समाजमा चाहिँ एउटा चाहिँ मेलमिलाप मिलाउनलाई पनि एउटा चाहिँ राजनीति चाहिँदो रहेछ।
तपाईँ त एजुकेटेड जस्तो देख्छु। तपाईँको पढाइ अहिले कतिमा अध्ययन यसरी गर्दै हुनुहुन्छ यसो?
अब ठिकै छ त्यो। अब एजुकेटेड भन्दा पनि अब एजुकेटेड त म अहिले
त्यो सुरुवात जाउँ न, कहाँ पढ्नुभयो र कहाँदेखि एसएलसी दिनुभयो, अनि कहाँ पढ्नुभयो, कहाँ अध्ययन गर्नुभयो, अहिले कहाँ पढ्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
सुरुवातदेखि जाँदै गर्दाखेरि म भोटखोला, अहिले सङ्खुवासभा जिल्ला भोटखोला वडा नम्बर 4 स्याक्सिला हो मेरो जन्मस्थान। र त्यहाँ चाहिँ हाम्रो प्रावि तह श्री पोप्टी भन्ज्याङ विद्यालय, जुन त्यहाँ चाहिँ हामी पढ्दै गर्दाखेरि 5 सम्म थियो। त्यसदेखि हामी 6, 7, 8 पढ्नलाई चाहिँ कृष्ण निमाविमा आउनुपर्ने हुन्थ्यो, गोला 1 घन्टा हिँडेर आउनु पर्थ्यो। अनि म चाहिँ श्रीकृष्ण निम्न माध्यमिक विद्यालयमा चाहिँ 6, 7, 8 पढेर चाहिँ म 9 पढ्नको लागि चाहिँ अहिले भोटखोलाको चाहिँ उच्च मावि, अरुणोदय मावि, त्यहाँ चाहिँ म 2 वर्ष चाहिँ 9 र 10 चाहिँ त्यहाँ अध्ययन गरेर आएको चाहिँ एउटा विद्यार्थी हुँ। र म चाहिँ 1 वर्ष चाहिँ चेपुवामै गाउँमा बसेर चाहिँ पढेँ। 10 पढ्दै गर्दाखेरि चाहिँ जुन उच्च माविमा चाहिँ हाम्रो विभिन्न अलि टाढा टाढा रहेको गाउँहरूलाई चाहिँ जुन त्यहाँको विद्यालय व्यवस्थापक या त्यहाँको चाहिँ प्राध्यापक, म उहाँलाई सम्झिन चाहन्छु। हाम्रो अत्यन्तै आदरणीय व्यक्तित्व प्राध्यापक र हाम्रो चाहिँ भोटखोलाको चाहिँ शिक्षाको चाहिँ एउटा चाहिँ मोतीबिन्दुको रूपमा रहेको छ हाम्रो आदरणीय व्यक्तित्व किन्साङ लामालाई चाहिँ म सम्झिन चाहन्छु। त्यहाँ चाहिँ म 1 वर्ष होस्टेलमा बसेको थिएँ। होस्टेलमा चाहिँ हामीलाई विभिन्न टाढा टाढा गाउँकोलाई चाहिँ त्यहाँ चाहिँ होस्टेलको व्यवस्था अनि त्यहाँ चाहिँ अब म साह्रै अब त्यो स्कुलको टाइममा पनि एकदमै चञ्चली स्वभाव या कुनै पनि केही गर्छु भन्नेमा चाहिँ मेरो मनमा चाहिँ त्यतिखेर चल्थ्यो।
थियो। चल्थ्यो।
अन्त अब र मैले एउटा चाहिँ व्यक्तिगत रूपमा चाहिँ कुनै पनि आफूसँग भित्री नलेज जे जस्तो भए पनि पर्सनल रूपमा चाहिँ आफू चाहिँ राम्रो हुनुपर्छ, पर्सनल रूपमा चाहिँ डेभलप हुनुपर्छ भन्नेमा चाहिँ सोच थिएँ। त्यतिखेर म 10मा पढ्दै गर्दाखेरि त्यहाँ वार्षिक उत्सवको बेला मलाई चाहिँ सरसफाइको पुरस्कार पनि पाएको थिएँ। त्यहाँ चाहिँ एकदमै त्यो चाहिँ म सम्झिन चाहन्छु। अनि म हरेक कुरोमा चाहिँ डान्स गर्न रुचाउँथ्यो होइन, डान्सहरू गर्थ्यो। अब हरेक क्षेत्रमा साथीहरूसँग चाहिँ एकदमै रमाइलोका साथ चाहिँ त्यहाँ चाहिँ एसएलसी चाहिँ मैले त्यहाँबाट दिएर चाहिँ जब म काठमाडौँ आएँ +2 पढ्नलाई चाहिँ धेरै अब +2 पढ्दाखेरि चाहिँ अब घरको अवस्था पनि एकदम नाजुक थियो।
ओके।
यहाँ मामाहरूकोमा बसेर ट्रेकिङ गरेर चाहिँ विभिन्न पश्चिम क्षेत्रको चाहिँ त्यो ट्रेकिङ
ए, भने ट्रेकिङ पनि गर्नुभयो?
ट्रेकिङ गरेर चाहिँ मैले 11-12 चाहिँ एकदमै दुःख सुख गरेर मैले 11-12 सकाएँ। त्यसपछि त्यो सँगसँगै मैले अब ब्याचलरमा चाहिँ पशुपति बहुमुखी क्याम्पस मैले त्यहाँबाट चाहिँ आम सञ्चार पत्रकार विषयमा चाहिँ +2देखि नै ब्याचलर मैले पत्रकार र सोसियोलोजीमा सकाएँ।
ए, ओके ओके।
त्यसपछि अहिले म मास्टर पढ्दैछु अहिले।
ए,
मास्टर अब अन्तिम चरणमा 4 सेमिस्टरमा चाहिँ अब यो थर्ड इयरको चाहिँ एक्जाम भइरहेछ अहिले। त्यो हिसाबले त्यो थर्ड सेमिस्टर भनौँ, अहिले सेमिस्टर वाइज छ। त्यो भएर अब मैले मास्टर सकाउनलाई अब 6 महिना जति छ।
जस्तै नि यो राजनीति गर्नको लागि चाहिँ यो धेरै पढ्नु पर्दैन भन्छ मान्छेहरूले, तपाईँको विचारमा चाहिँ के छ, यो पढाइ कतिको इम्पोर्टेन्ट छ क्या लाइफमा? त्यो लाइफ प्लस त्यो राजनीति गर्नको लागि चाहिँ शिक्षा चाहिँ कतिको महत्त्वपूर्ण छ क्या?
अब शिक्षा त
राजनीति गर्नको लागि कतिले चाहिँ यो एउटा नलेज हो भन्छ नि त, त्यस्तो भन्छ नि, यो एजुकेसनै यति पढ्नुपर्छ, यति नै यति लेभल पढ्नुपर्छ भन्ने हुँदैन भन्छ नि त। तपाईँको विचारमा चाहिँ के लाग्छ यो?
मेरो विचारमा चाहिँ शिक्षा त एकदमै महत्त्वपूर्ण नै छ होइन, तर राजनीति गर्नलाई शिक्षा नै आवश्यकता र शिक्षा नै अब सबै थोक चाहिँ भन्न मिल्दैन। उसले चाहिँ बेस लाइनमा पनि उसले राजनीतिमा चाहिँ पढाइ सँगसँगै अध्ययन सँगसँगै चाहिँ एउटा चाहिँ प्र्याक्टिकल चाहिँ चाहिन्छ।
प्र्याक्टिकल चाहिँ।
प्र्याक्टिकल चाहिँ अब के भन्नु, अब सबै सामाजिक काम या कुनै चाहिँ अब दलमा होइन, अब चाहिँ राजनीति चाहिँ सामाजिकसँगै जोडेर त्यहाँबाट प्र्याक्टिकल नलेज भयो भने उसले अब धेरै पढ्नु चाहिँ पढ्नु नै ठुलो कुरो होइन होइन, पढाइ सँगसँगै उसको चाहिँ इच्छा इच्छा केमा छ त, उसले इच्छामा भर पर्छ।
इच्छा छ त।
अब कसैले चाहिँ पढ्दै गएपछि एउटा चाहिँ अब फरक विषय हुन्छ नि, आफ्नो विषयवस्तु के हो भन्नेमा हुन्छ। मेरो चाहिँ एउटा तपाईँले राजनीतिको विषय नै बढी उठान गर्नको कारण चाहिँ के हो जस्तो लाग्छ भने अब मैले अहिले मास्टर अहिले पोलिटिकल साइन्समा सकाउँदैछु।
ए ओके।
त्यो हिसाबले पनि अब पोलिटिकल साइन्स किन भन्दाखेरि मलाई अलिकति पोलिटिक्सै गर्नलाई चाहिँ मैले त्यो राजनीति विषय पढेको होइन। मैले केही अब राजनीति चाहिँ विषयवस्तु चाहिँ केही अब अध्ययन गरिराख्यो भने भोलिको दिनमा चाहिँ कुनै अब विषयवस्तु अथवा आफूले चाहिँ कसैलाई चाहिँ अब कसैले सोधेको खण्डमा अब आफूले चाहिँ राजनीति विषयमा होइन अध्ययन गर्दै गर्दाखेरि विभिन्न चाहिँ त्यहाँ चाहिँ अब देशको राजनीति अवस्था, कुनै देशको चाहिँ राज्य सत्ता सञ्चालनको निम्ति चाहिँ पार्टीको चाहिँ कुनै दलको अनि अथवा कसै अब अन्तर्राष्ट्रिय चाहिँ अब संसदीय दलको अथवा डेमोक्रेसी, लोकतन्त्र होइन, गणतन्त्र, अब सबैको विषयमा चाहिँ त्यहाँ चाहिँ अध्ययन हुन्छ। र नेपालको पार्लियामेन्ट्री अथवा संसदीय कसरी सञ्चालन भइरहेको छ र इन्डियाको होइन अथवा बेलायतको, अमेरिकाको होइन, चिनको, विभिन्न देशको चाहिँ कूटनीतिको विषयमा, त्यहाँको राज्य सञ्चालनको विषयमा चाहिँ केही अब सबै पुरा त हामीले भन्न नसकेला, अलिअलि जस अब आफूले चाहिँ त्यहाँको विषयवस्तु होइन, महत्त्वपूर्ण विषयवस्तु चाहिँ थाहा पाउँदो रहेछ। मैले अहिले पढ्दै गर्दाखेरि अहिले यो अवस्थामा हामीले पोलिटिक्स गर्दै गर्दा सबै चाहिँ अध्ययनमै भर पर्छ। उहाँले चाहिँ कुन कुन चाहिँ अब देशको अथवा कुन कुन विषयमा चाहिँ उहाँले अध्ययन गरिरहेछ, त्यो विषयमा चाहिँ भर पर्दो रहेछ।
अब हामी अर्कै छुट्टै विषयमा छौँ। राजनेता भनेपछि चाहिँ ठ्याक्कै दिमागमा कसको याद आउँछ?
अब राजनेता भन्नाले चाहिँ अब हुन त अब हामीले अब ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ
ठ्याक्कै एउटा छोटो मिठो यो यस व्याख्या यसो यसो भन्नु पर्दैन, ठ्याक्कै राजनेता भनेर चाहिँ ठ्याक्कै कसको याद आउँछ क्या दिमागमा?
अब फेरि अब हाम्रो नेपाली जनताहरूको चाहिँ अब धेरै ट्र्याकहरू अब यो राजनेता त्यसलाई मान्दै गर्दाखेरि ए त्यसको भन्ने चाहिँ एउटा चाहिँ ट्र्याक झुन्डाउने बानी छ। त्यो हिसाबले गर्दा पनि राजनेता अब हामीले समग्र हेर्दाखेरि अहिले अब मैले हिजोको चाहिँ जुन राजनेता अहिले भएको अवस्थालाई भन्दा पनि हिजोको चाहिँ जुन अब यो राज्य सञ्चालनको चाहिँ यो व्यवस्था चाहिँ त्यो चाहिँ परिवर्तनको निम्ति चाहिँ हिजो बिपीलाई म सम्झिन चाहन्छु र मदन भण्डारीलाई सम्झिन चाहन्छु। उहाँहरूको चाहिँ अब योगदान, उहाँहरूको चाहिँ शैली, उहाँहरूको चाहिँ एकदमै अत्यन्तै राम्रो छ। अब त्यो हिसाबले गर्दाखेरि बिपी अब मदन भण्डारीको चाहिँ उहाँहरूको लेखहरू, उहाँहरूको चाहिँ अब उहाँहरूलाई मैले प्रत्यक्ष रूपमा त देख्न सकेको छैन।
सकिँदैन।
अब उहाँहरूको चाहिँ उहाँहरूको विषयवस्तुहरू चाहिँ अहिले हामीले पढ्दै गर्दाखेरि चाहिँ उहाँहरूको चाहिँ एकदमै योगदान, उहाँहरूको चाहिँ एकदमै यो देशलाई नेपाली जनताको हितको निम्ति चाहिँ उहाँहरूले ठुलो योगदान गर्नुभएको छ, उहाँहरूलाई सम्झिन चाहन्छु।
मेयर भनेपछि भन्ने बित्तिकै कसको याद आउँछ?
अब मेयर भन्न बित्तिकै अहिले चाहिँ यो एउटा के भन्नु, अब देशमा विभिन्न पोलिटिकलहरूको चाहिँ अब दलहरूको चाहिँ एकदमै व्यवहारिकताको चाहिँ कारणले गर्दाखेरि अहिले स्वतन्त्र रूपमा चाहिँ हामीले चाहिँ मेयरको रूपमा नभनौँ, पार्टीगत रूपमा पनि मेयरको रूपमा स्थापित रहेको छ। महिलालाई म सम्झिन चाहन्छु, पहिलो सर्वप्रथम रेणु दाहाललाई सम्झिन चाहन्छु। अनि अब अहिले अब सबैको चाहिँ मन मुटुमा बस्न सकेको चाहिँ अब बालेनहरू भयो, अब गोपी हमालहरू भयो, अब हर्क साम्पाङहरूको चाहिँ अहिले चाहिँ मार्केटमा छपछपी चाहिँ अब सपोर्ट गरिरहेको छ। उहाँहरूको पनि म उहाँहरूलाई पनि सम्झिन चाहन्छु।
रेणु दाहालको कुरा गर्नुभयो, रेणु दाहाल र जस्तै काठमाडौँ महानगरको चाहिँ बालेनसँगको तुलना गर्दा चाहिँ उनीहरू दुईजनामा के फरक छ?
उहाँहरूको चाहिँ फरक चाहिँ कसरी छ भने एउटा चाहिँ महिलाले र महिला र राजनीति दलबाट चाहिँ जस्तै उहाँहरूलाई त अब बालेन स्वतन्त्र भइहाल्यो, आफ्नो जे सोचेको छ होइन त्यो गर्न पाइरहेको छ।
बालेन त स्वतन्त्र भयो।
अब रेणु त कुनै अब दलमाबाट चाहिँ उहाँको चाहिँ दलको चाहिँ सबैको चाहिँ अब फेरि सुन्नै पर्यो, हरेक हुँदा सुन्दा सुन्दा पनि हरेक गर्न नि उहाँले एउटा महिला जस्तोले पनि अब यो देशलाई होइन फरक तरिकाले चाहिँ मेसेज दिइरहेको छ।
दलबाट आबद्ध हुन्छ।
र विभिन्न अन्तर्राष्ट्रिय पनि उहाँलाई मेयरको अवार्ड पनि होइन दिइसकेको अवस्था हामी देख्न सक्छौँ महिला। त्यो हिसाबले गर्दाखेरि उहाँ बालेन र रेणुको चाहिँ एउटा महिला र पुरुषको चाहिँ त्यहीँ फरक देख्छु म होइन। त्यो हिसाबले गर्दाखेरि दल भएर पनि उहाँले एकदमै उहाँको आराम, उहाँले गराई, उहाँको जनताप्रति चाहिँ उत्तरदायी र त्यहाँको महिला होइन फरक तरिकाले टेक्निकलहरूलाई पनि उहाँले राम्रो काम गरिरहेको छ।
रेणु दाहालसँग भेटघाट छ?
भेटघाट भएको छैन, अहिले पनि भेटघाट भएको छैन, कहीँ बालेनसँग पनि भएको छैन।
ल हामी अन्तिममा चाहिँ कस्तो लाग्यो यो गफ गफ?
अब गफ गफ चाहिँ मलाई खासै त्यस्तो अब हामी चिया गफ गर्न आएको, फेरि ठ्याक्कै अब संयोगले जोड्यो, फेरि अब गफ गर्दै जाँदाखेरि मिठो गफ भयो।
जोड्यो।
र यो तपाईँको चाहिँ मलाई कस्तो लाग्यो भने तपाईँको चाहिँ आज तपाईँको पोडकास्ट राख्दै गर्दाखेरि छुट्टै कस्तो कस्तो संसारमा आए जस्तो लागिरहेको छ।
मेरो पोडकास्ट।
हुन त हामी यो अरू बेला नि अब हामी नर्मल ठाउँमा छौँ आज यहाँ, तर अझ चाहिँ यस्तो चाहिँ अहिले चाहिँ जिम्मेवारी बोध भइरहेछ मलाई चाहिँ। तपाईँसँग चाहिँ पोडकास्टमा कुरा गर्दै गर्दाखेरि अहिले चाहिँ हामीले पनि केही गर्नुपर्ने छ युवाले एकदमै। अब चाहिँ हामी चाहिँ काम पनि गर्छौँ अनि हरेकको चाहिँ साथ सहयोग पनि पाइरहेको छौँ, तर हामीले यस्तो जिम्मेवारीपूर्वक चाहिँ यसरी चाहिँ गफगाफ गरेको छैन। किन हामी गफ गर्छौँ अब अहिले चाहिँ समाजमा कसैको कुरो अब कसैको बारेमा होइन, चाहिँ अब खेलकुदको बारेमा कुरो गर्छौँ भने अहिले चाहिँ यसो अब अलिक देशको एउटा युवाको हिसाबले चिन्तनको एउटा विषयमा लिएर हामी गफगाफ भएको थियो।
ठिक।
अझ एकदमै खुसी लागिरहेको छ यो संविधान दिवसको बेलामा मलाई फेरि यस्तो पोडकास्टमा मैले पहिलोपल्ट बोल्दैछु।
ए, ओके।
मैले अब धेरै कामहरू अरू कार्यक्रमहरूमा चाहिँ अब आफ्नै तालले चाहिँ बोलिन्थ्यो भने अहिले चाहिँ एउटा जिम्मेवारी बोध भएर चाहिँ तपाईँसँग चाहिँ कुरो गर्न पाउँदा छुट्टै कस्तो कस्तो भइरहेछ आज मलाई।
ओके।
चिया पनि मिठो।
चिया मिठो छ। ओके, सक्यो।